बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? स्ट्याक पाइप त्यो त सिस्टम भयो हैन। स्ट्याक पाइप भनेको के हो भन्नुहुन्छ भने जुन पाइप यस्तो भर्टिकलबाट भर्टिकल ठाडो बनाएर राख्ने छ, घरबाट जुन टोइलेटबाट तल झरेको छ, झरेको छ छैन, झरेको छ, त्यसमा चाहिँ हाम्रो चाहिँ सोइलहरू अथवा के के यसमा आएका छन् हैन। यो ठाडो पाइप लाइनलाई चाहिँ के भन्छ भन्दाखेरि स्ट्याक पाइप। यसरी बुझ्नु पऱ्यो, बुझ्नुहुन्छ? जुन बिल्डिङबाट त्यसले चाहिँ वेस्ट र सोइललाई चाहिँ क्यारी गरेको छ होइन, कुनमा भर्टिकल पार्टमा, माथिबाट तल झारेको छ, माथिबाट पाइप चाहिँ यही पिभिसी नै हो। फेरि स्ट्याक पाइप भनेर दराजलाई स्ट्याक पाइप दिनुहोस् मलाई भनेर नभन्नु होला, त्यो हामीले बनाएको हो कि, त्यो हामीले बनाएको हो। जस्तो तपाईँ चाहिँ वायरिङ गर्ने मान्छे त मलाई न्युट्रल तार दिनुहोस् भनेर भन्न जाँदैन नि, जान्छ जान्छ जाँदैन नि होइन।
जाँदैन,
उसले के गर्छ, जुन तार चाहिँ न्युट्रलमा कनेक्सन हुन्छ त्यो के भयो, न्युट्रल भयो भने जस्तै यो पाइपलाई तपाईँले चाहिँ रेन वाटर हाल्नु भने रेन वाटर लाइन भयो, वेस्टमा हाल्नु भयो भने वेस्ट लाइन भयो, सोइलमा हाल्नु भयो भने सोइल भयो होइन, इरिगेसनमा हाल्नु भने इरिगेसन लाइन भयो, भयो कि भएन? भए जस्तो अब हामीले यसलाई चाहिँ डिभाइड गऱ्यौँ होइन। डिभाइड गर्दाखेरि यस्तो ठाडो पाइपलाई चाहिँ हामी के भन्दो रहेछौँ त, स्ट्याक पाइप। अब कुन चाहिँ स्ट्याक हो भन्ने चाहिँ अब हामी चाहिँ त्यो पछि अब सेपरेट छुट्टै पढौँला होइन। अब एउटा चाहिँ सिङ्गल पाइप स्ट्याक भन्ने छ होइन, अब सेपरेट पाइप स्ट्याक भन्ने छ होइन। अब यसमा चाहिँ के हुनु पर्यो भन्नुहुन्छ भने यो स्ट्याक हुनलाई तपाईँको भेन्टिलेसन भएकै हुनु पर्यो, भेन्ट हुनै पर्यो। भेन्ट भने बुझ्नुहुन्छ,
माथि
एयर सर्कुलेसन हुनु पर्यो। यहाँ माथि जानु पर्यो होइन, माथि गइसकेपछि यहाँ चाहिँ च्याप्ला हुन्छ नि, यो एयर सर्कुलेसन हुनु पर्यो, त्यसलाई भन्छ भेन्ट। हजुर, यो चाहिँ भेन्ट हो
अथवा काउल।
है। अब यसको माथिबाट यहाँ फोहोरहरू नछिरोस् होइन, अथवा केही चराहरू गएर गुड नबनाओस् होइन, अथवा माथिबाट केही झरेर त्यसमा नपरोस्, तर हाम्रो चाहिँ ग्यास चाहिँ रिलिज होस् भनेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि यस्तो भेन्टबाट जुन फिटिङ लगाउँछ त्यो फिटिङलाई भन्छ भेन्ट काउल। भेन्ट काउल देख्नु भएको छ, माथिपट्टि जाली जाली माथिबाट फेरि कभर गरेर देख्नु भएको छ त्यस्तो
ए टोइलेटमा गर्छ, उसमा
हो। किन भन्दाखेरि योबाट केही चिजहरू नपसोस्, कोही बेला चाहिँ तपाईँको बारुलो गएर पनि तल बनाइदिने पनि गर्न सक्छ होइन, चरा गएर गुड बनाउन सक्छ होइन, अथवा माथिबाट कागले केही चिज ल्याएर त्यसमा चाहिँ हालिदिन सक्छ, सक्छ नि होइन।
सक्छ।
ट्याङ्कीमा त कति हालेर भेटिरहेको छौँ हामीले होइन, काम गर्ने सिलसिलामा होइन, हड्डीहरू भेटिरहेको हुन्छ होइन।
भेटेको छ हड्डी हड्डीहरू
त्यस्तो यो पाइपलाइनमा नजाओस् भनेर चाहिँ हामी के लगाउँछ माथिपट्टि भेन्ट काउल
होइन।
है। अब यो भेन्ट काउल भइसकेपछि यो सिधा झर्ने पाइपलाई चाहिँ हामी के भन्यौँ, कुन पाइप रे, कुन लाइन रे यो स्ट्याक पाइप। अब सिटी बित्तिकै जान्दैन थाल्नु भने यो स्ट्याक पाइप भनेको के भनेर आइहाल्छ। अब गर्न त गरेका छौँ, नामै नसुने पाइपको कुरा आयो भने अब फेरि कस्तो भयो स्ट्याक पाइप भने क्लियर हुनुभयो हुनुभएन?
भयो।
बुझ्नुभयो कस्तो रहेछ स्ट्याक पाइप भनेको?
भर्टिकल लाइनमा
जसले हाम्रो टोयलेट अथवा बाथरुमबाट निस्केको फोहोरहरूलाई चाहिँ क्यारी गर्छ, कुनमा? भर्टिकल लाइन होइन, भर्टिकल लाइन। त्यो पाइपलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि स्ट्याक पाइप है। अब कतै तपाईँले चाहिँ एउटा पाइप आएर देख्नु भएको छ, देख्नु भएको छैन? एउटा देख्नु भएको छैन,
कसैमा दुईवटा छ, कसैमा एउटा छ।
कसैमा दुईवटा छ है। अब कसैमा चाहिँ सेपरेट भेन्टिलेसन पाइप भन्ने पनि हुन्छ फेरि त्यसैमा है। अब यो गर्दा के हो भन्दाखेरि अहिले मैले यहाँ भन्दाखेरि तपाईँले बुझ्नुहुन्न, जब त्यो प्र्याक्टिकल गरेर यहाँ आउनुहुन्छ अनि फेरि तपाईँ सजिलै बुझ्न सक्नुहुन्छ। अब अगाडिको कुरो गरेर चाहिँ मैले भनिसकेको थिएँ, देखिसक्नु भएको थियो, काम पनि गरिरहेको थिएँ होइन। त्यो गर्दाखेरि अहिले स्ट्याक पाइप भनेर यहाँ बुझ्नुभयो, बुझ्नुहुन्छ होइन? बुझ्नुहुन्छ। स्ट्याक पाइप भनेको के हो भनेर भन्न सक्नुहुन्छ? अब तपाईँले पनि बुझ्नुभयो
बुझ्यो लगभग।
होइन। अब यो के हो भन्दाखेरि त्यतिकै गाह्रो छैन, जे छ त्यो लाइनलाई भने मात्रै हो।
हजुर, भेन्टिलेसन
यो जुन टोयलेट अथवा बाथरुमबाट चाहिँ पाइपहरू निस्किन्छ त्यो पाइपलाई चाहिँ माथिबाट जुन तलतिर चाहिँ जुन वेस्टेज अथवा सोइलहरू चाहिँ क्यारी गरिरहेछ होइन, क्यारी गरिरहेछ, त्यही पाइपलाई चाहिँ हामी के भन्छौँ? त्यो स्ट्याक पाइप।
यति हो। यसमा नबुझ्नु पर्ने त्यसो केही छैन छ त? छैन। जस्तो तपाईँले बाहिरतिर देख्नुभयो भने तलबाट माथिबाट तल झारिरहेको छ भनेदेखि तर त्यसको भेन्ट हुनु पर्यो। यदि तपाईँ जस्तो रेन वाटर होइन, रेन वाटरको पाइप चाहिँ हामी के अरे माथिबाट चाहिँ डाइरेक्ट डाइरेक्ट तल झाऱ्यौँ भने त्यो स्ट्याक भयो र भएन। किन? त्यसमा भेन्ट छ। के हुनु पऱ्यो स्ट्याक हुनलाई? भेन्ट पनि हुनु पऱ्यो है। त्यो स्ट्याक भयो। अब 50 75 यो पाइपको साइज भयो होइन, नर्मली हामी चाहिँ यो प्रयोग गर्छौँ। अब कतिबाट कतिसम्म चाहिँ 110को पाइपले प्रयोग गर्ने र कति पछि चाहिँ 160 पाइपको प्रयोग गर्ने भन्ने छ होइन। अब यसको चाहिँ एउटा डाटा छ, त्यो इन्टरनेसनल प्लम्बिङ स्ट्यान्डर्डको होइन। त्यो इन्टरनेसनल स्ट्यान्डर्ड प्लम्बिङको डाटा अनुसार चाहिँ जाँदाखेरि चाहिँ अब यसको डाटामा तपाईँले फेरि छुट्टै भनिदिनु पर्ने हुन्छ।